नमस्कार, तपाईहरुलाई चाहिँ आज म चाहिँ विशेष गरेर बंगुर पालन सम्बन्धी विभिन्न प्रकारको जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज चाहिँ म तपाईहरुलाई चाहिँ हैन बंगुर जन्मेको 3 दिनमा चाहिँ के के गर्ने त भन्ने बारेमा चाहिँ आज म तपाईँलाई सरस्वती बताउँदैछु। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जन्मेको 3 दिनमा चाहिँ यो जुन अहिले मैले तपाईँलाई बताउन गइरहेको छु यो त्यो चाहिँ हो दाँत काट्ने, सँगसँगै आइरनको सुई चाहिँ 3 दिनमा अनिवार्य लाउने। आइरनको सुई प्लस दाँत काट्न चाहिँ अनिवार्य छ 3 दिनको दिन। अनि हामीले ठ्याक्कै यो दाँत काट्नको लागि चाहिँ नेल कटरको युज गर्न पनि सकिन्छ साथीहरू। एकदम सिम्पल तरिका यहाँ देख्न सक्नुहुन्छ। अलिकति ठुलो खालको नेल कटरहरू पाउँछ तपाईँको मार्केटमा होइन। तपाईँले त्यो ल्याएर चाहिँ सजिलैसँगले चाहिँ भनौँ न युज गर्न सक्नुहुन्छ। देख्नुहोस्, मैले यो चाहिँ युज गर्छु, अलिकति ठुलो टाइपको छ होइन। अनि आइरन, ट्याक्कै आइरन यो भयो है, यो आइरन भयो। हामीले चाहिँ यसलाई कसरी एप्लाई गर्ने भन्ने कुरा पनि मैले धेरै साथीहरूले कति एमएल कति एमएल भन्नुभयो होइन। हामीले चाहिँ यसलाई मिनिमम साइज अनुसारले होइन भन्दा पनि पहिलोचोटि 1 देखि 1.5 एमएल होइन, 1 देखि 1.5 एमएल, ठ्याक्कै 1.5 एमएल हान्ने होइन, 1.5 एमएल हुन्छ, 1.5 एमएल। अनि हामीले चाहिँ बङ्गुरलाई एप्लाई गर्दाखेरि साथीहरू यहाँ देख्न सक्नुहुन्छ यसरी यसरी। अनि दाँत काट्न अलिक अप्ठ्यारो हुँदो रहेछ भनेर धेरै साथीहरूले पनि सोध्नुभयो। दाँत काट्दाखेरि चाहिँ साथीहरू यसरी यो जुन यसरी पक्रिँदाखेरि यो औँलाले चाहिँ यसलाई मुखमा यसरी च्याप्नुपर्छ साथीहरू। यहाँ देख्नुहुन्छ सजिलो भयो। र अब हामीले दाँत काट्दाखेरि यहाँ देख्न सकिन्छ सजिलैसँगले अब चाहिँ दाँत काट्न सकिन्छ, ताकि बङ्गुरलाई इफेक्ट हुँदैन होइन। अलिकति बङ्गुरको बच्चा चलचल त भइ नै हाल्छ, त्यही पनि होइन जति सक्दो यसलाई चाहिँ माथिको दुईवटा होइन, माथिको दुईवटा अनि त्यस पछाडि तलको दुईवटा गरेर जम्मा हामीले 4वटा दाँत चाहिँ काट्छौँ है। अनि 4वटा दाँत काटिसकेपछि हामीले यो जुन हामीले एप्लाई गर्ने ठाउँ चाहिँ यहाँ ठ्याक्कै साथीहरू यो गर्दनमा यो भागमा यसरी हामीले एप्लाई गर्न सकिन्छ है। यो चाहिँ 1.5 एमएल है साथीहरू, 1.5 एमएल आइरन यसरी अलिकति गरिदिनु भयो भनेदेखि अलिकति आइरन हालिसकेर चाहिँ अलिकति त्यसलाई चाहिँ अनि हामीले चिनो लाउनलाई मार्करको युज गर्छौँ, फेरि नदोहोरियोस् अथवा यसमा त दाँत काटेको पहिलोचोटि हुन्छ, दाँत काटिसकेपछि अन्दाजमा गर्नै सकिन्छ। अब यसलाई त अघि हालिसक्यो भने। तर म्याक्सिमम् साथीहरूको चाहिँ रिक्वेस्ट के छ त भन्दाखेरि कति एमएल छिटो बिर्सिनु हुने रहेछ क्या साथीहरूले। र त्यसको लागि बेस्ट छ, तपाईँले 1 र 2 एमएल युज गर्दा पनि हुन्छ र लास्ट अन्तिमचोटिमा 3 एमएल पनि युज गर्न सक्नुहुन्छ होइन। 1, 2 र 3 एमएल पनि युज गर्न सक्नुहुन्छ यसरी। यो चाहिँ 3 दिनको दिनमा अनिवार्य छ है साथीहरू। अलिक ठुलो खालको छ कि यो बच्चाहरू, माउ पनि हेभी छ है, हेभी माउ छ, बच्चा पनि हेभी छ। अलिक गर्मीले चाहिँ गाह्रो पारेको छ साथीहरू। तपाईँहरूतिर के कस्तो छ पनि ठाउँ है, गर्मी कतिको छ। बच्चा एकदमै हेल्दी, अहिलेको समयमा बच्चाको माग चाहिँ अलिक बढेको हुनाले बच्चालाई जति सक्दो हेल्दी राख्नु चाहिँ एकदमै अहिलेको जरुरी हो साथीहरू। एकदम इम्पोर्टेन्ट छ। यो 3 दिन जन्मेको 3 दिनमा चाहिँ हामीले यसरी ट्याक्क यो दाँत काट्दाको फाइदा चाहिँ के छ त भन्दा यो टोकाटोक गरेर मुखमा घाउ बनाउने क्या होइन। अनि घाउ बनाउँदा चाहिँ कतिपय कन्डिसनमा चाहिँ मैले सुरुमा चाहिँ दाँत काट्दिनँ थिएँ है। अनि दाँत नकाट्दाखेरि चाहिँ के हुन्थ्यो भनेदेखि मुखमा अत्याधिक घाउ हुने, मुखमा अत्याधिक घाउ हुने। अनि कहिले कहिले त आधी भागै काटिँदैन क्या। सुरु सुरुमा मैले सुरुमा जानेको थिएन है। अनि मैले एक दुईवटा ठाउँमा ट्रेनिङ लिइसकेपछि चाहिँ उहाँहरूको चाहिँ भनौँ न प्रायः दाँत चाहिँ अनिवार्य रूपमा काट्नुपर्छ ताकि बङ्गुरको चाहिँ भनौँ न थुतुनो होइन जुन मुखमा हुन्छ, मुखमा घाउ कम्ती हुन्छ, सँगसँगै माउको जुन निप्पल हुन्छ अथवा दुध खाने बेलामा झगडा गर्दाखेरि जुन दुधमा घाउ हुने कुरो हुन्छ होइन, घाउ हुन्छ, त्यो घाउलाई पनि चाहिँ एकदमै न्यूनीकरण गर्छ। अनि माउ चाहिँ घाउमा दुख्ने बित्तिकै जुर्के उठ्छ, जुर्के उठेपछि दुध खान दिँदैन, दुध खान नदिएपछि त बच्चा स्वत बच्चा बिग्रिने भयो होइन। त्यसले गर्दाखेरि पनि एकदमै गाह्रो हुन्छ है साथीहरू। बेलैमा यो चाहिँ अनिवार्य छ, एकदमै अनिवार्य छ है यो दाँत काट्नलाई। दाँत भोटे घुम्ती कृषि फर्मले चाहिँ दाँत पुच्चा र खसी अनिवार्य रूपमा पार्ने गरेको छ है। यदि तीन चिजहरू चाहिँ भोटे घुम्ती। अनि सँगसँगै तपाईँलाई हामीले किसानलाई दिनुभन्दा अथवा हाम्रो कृषक साथीभाइहरूलाई दिनुभन्दा अगाडि चाहिँ हामीले के गर्ने गरेको छ भन्दाखेरि, मैले प्रत्येक भिडियोमा अथवा बच्चाको भिडियो बनाउँदाखेरि होस् चाहे जे होस् होइन, मैले सम्पूर्ण साथीहरूलाई चाहिँ मैले भन्ने गरेको छु हरेक भिडियोमा चाहिँ म चाहिँ कस्तो छ भनेदेखि माउबाट डाइरेक्ट बच्चा दिनुभन्दा पनि अगाडि बच्चा चाहिँ छुट्याएर दानामा स्वत दानामा लागेपछि चाहिँ मेरो भनौँ न एक प्रकारको जुन डाइरिया हुन्छ त्यो डाइरियालाई चाहिँ कन्ट्रोल भइसकेपछि मात्रै हामीले चाहिँ दिने गरेको छ होइन। त्यसको विशेषता चाहिँ त्यस्तो हो है। अलिकति किन भन्दाखेरि कृषक साथीभाइहरूलाई राम्रो दियो भने नै, अरू साथीहरूलाई राम्रो दियो भने नै हामीलाई पनि राम्रो हुने। उहाँहरूले चाहिँ लगेर तपाईँकोबाट लगेको बच्चा बिग्रियो भनेदेखि त्यो उहाँहरूले के भन्नुहुन्छ भन्दा ओहो यसको फर्मबाट ल्याएको थियो बच्चा त राम्रो भएन, बिग्रियो होइन, यसकोबाट ल्याउनु हुँदैन भनेदेखि त स्वत आफ्नो मार्केट बिग्रियो होइन। वान टाइम बिजनेस होइन यो त, मसँग त सयौँको सङ्ख्यामा माउहरू छ होइन। त्यसले गर्दाखेरि क्वालिटीमा चाहिँ विशेष गरेर भोटे कृषि फर्मले क्वालिटीलाई चाहिँ लास्टै मेन्टेन गरेको छ होइन। मेन्टेन गर्नु नै हाम्रो अहिलेसम्म गर्दै आएको अथवा भनौँ न अहिलेसम्म हामीले यसलाई चाहिँ विशेष गरेर प्राथमिकतामा राखेको चाहिँ कारण यो हो है, ताकि लङ लास्टिङ होस् व्यापार बिजनेस, सर्ट पिरियडको लागि नहोस्। कतिपय साथीहरूले चाहिँ ओहो हेर्ने बित्तिकै राम्रो रहेछ, तर पछि लगेपछि चाहिँ अब बच्चामा त राम्रै देखिन्छ होइन, तर अब सही खालको त्यो भनौँ न बच्चामा हेरविचार भएको छ छैन, अनि सही भ्याक्सिनेसनहरू युज भएको छ छैन, त्यसले चाहिँ के गर्छ भने पछि गएर इफेक्ट गर्ने हो क्या साथीहरू। अहिले जुन हामीले बच्चालाई जति राम्रो गर्यो पछि गएर रिजल्ट त्यति नै राम्रो आउने हो है साथीहरू। 2 4 6 8 10 12, यस्तो चाहिँ 12 पिस छ होइन। 12 पिसलाई हामीले लगभग लगभग मैले अहिले सबै दाँत काटिसकेर आइरन पनि लगाइसकेँ होइन। अब के छ त भन्दा यो अनिवार्य भएको कारणले नै मैले तपाईँहरूलाई भनेको हो है। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ माउ पनि हेभी छ होइन। यहाँ देख्न सक्नुहुन्छ माउ पनि हेभी छ, बच्चा पनि 12 पिस छ है। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई निकै केयर गर्नुपर्ने अवस्था आएको छ। किनभनेदेखि अहिले गर्मी छ, सँगसँगै गर्मी छ, हामीले यता माथि चाहिँ गर्मी नआओस् भनेर तिरपल होइन, यो माथिको राप नआओस् भनेर तिरपलको पनि व्यवस्था गरेको छौँ बाक्लो खालको, ताकि नआओस् भनेर। फेरि सँगसँगै यसरी हामीले यो जुन वरिपरिको एरिया छ, यो वरिपरिको एरियालाई हामीले चिसो जति सक्दो चिसो पनि बनाउँछौँ होइन। उहाँ साथीले उहाँ देख्न सक्नुहुन्छ पर होइन, म तपाईँलाई देखाउँदैछु। उहाँ साथीले चाहिँ फेरि यो भनौँ न गर्मी भयो भनेर चाहिँ उहाँले एकदम मजाले फेरि सरसफाइ गर्नुहुँदैछ अथवा वरिपरि चिसो चाहिँ बनाउनु हुँदैछ। कारण के त भन्दाखेरि जति सक्दो गर्मीमा चाहिँ चिसो बनाउन सक्यो भनेदेखि माउले दाना खान्छ। अहिले मेन समस्या भनेको माउले दाना नखाने हो होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्या आउँछ। साथीहरू अब कस्तो छ भनेदेखि गर्मीको मौसममा बच्चा चाहिँ हुर्काउनलाई एकदमै चुनौती छ। त्यसमा लाइफ चाहिँ अब हरेक साथीहरूलाई मनन गर्दै म प्रत्येक भिडियोमा भन्छु जति सक्दो चाहिँ यो वरिपरिको एरियालाई चिसो बनाउने। अहिले के छ भनेदेखि यो हामीले पराल यस्तो गर्मीमा पनि पराल युज गर्नुको कारण चाहिँ यसको खुर अथवा खुट्टा होइन चाहिँ एकदमै बिग्रिने हुन्छ यो गर्मीले गर्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ यो कलिलो छाला चाहिँ बिग्रियो भनेदेखि पछि बच्चाको खुरमा असर हुन्छ र मजाले प्रपर नटेकिने। अनि सँगसँगै भनौँ न यो दुध खानसम्म जान नसक्ने अवस्था भएको हुन्छ र बच्चा खिनौटे हुन्छ। त्यसले गर्दाखेरि नै हामीले यो अहिले यस्तो गर्मीमा पनि पराल युज गरेको होइन। अब यो अवस्थामा पनि हामीले, तर हामीले जति सक्दो यहाँ देख्न सक्नुहुन्छ यो प्यासेजमा पनि पानी हालेर होइन चिसो चिसो बनाएर यसरी यहाँ देख्नुहुन्छ पानी जताततै जमाएर गरेको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ यो जति सक्दो चिसो होस् भनेर। अनि हामीले अब यसलाई पराल हालेको कारणले सानो बच्चा भएको कारणले नुहाउन त सकिँदैन। अनि यो पानी पनि हामी यो पानी चाहिँ छिनछिनमा फेरिरहेको छौँ, चिसो पानी त्यति भइसके दिनमा 4-5 चोटि चाहिँ यो माउलाई चाहिँ विशेष गरेर चाहिँ फेरिरहेको छौँ। अनि यो जुन यो प्रेग्नेन्टहरूलाई चाहिँ 2 चोटि 3 चोटि बिहान दिउँसो र बेलुका यिनीहरूलाई चाहिँ फ्रेस पानी दिने गर्छौँ हामीले चाहिँ होइन। साथीहरू, आज मैले तपाईँहरूलाई सरस्वती के चाहिँ भन्न रुचाएँ भनेदेखि यो जुन मैले अघि देखाएँ तपाईँहरूलाई, अति नै आवश्यक छ 3 दिनमा आइरन लाउन। अनि सँगसँगै तपाईँले छैटौँ दिनमा चाहिँ बी कम्प्लेक्स पनि युज गर्न सक्नुहुन्छ है साथीहरू। बी कम्प्लेक्स पनि युज गर्नुभयो भनेदेखि चाहिँ अझ चाहिँ बच्चालाई भोक लाग्ने होइन, भोक लाग्ने अनि दुधमा अलिकति ज्यादा झुम्मिने भएको कारणले गर्दाखेरि चाहिँ बच्चा अलिकति छिटो एक्टिभ हुने होइन, जतिसक्दो अलिकति छिटो खाने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले जतिसक्दो बच्चालाई चाहिँ बी कम्प्लेक्स प्लस आइरन चाहिँ अनिवार्य रूपमा लाउनु होला। अनि झुम्मिने भन्दा चाहिँ यो तपाईँले दाँत काट्न बिर्सिनु भयो भने चाहिँ साथीहरू एकदमै इम्पोर्टेन्ट कुरा है, दाँत काट्न चाहिँ नबिर्सिनु होला, ताकि मुखमा चाहिँ घाउ नहोस् भनेर। म्याक्सिमम् साथीहरूको फर्ममा चाहिँ मुखमा घाउ भएको बच्चाहरू अनि यो जुन चाहिँ थुनमा थुनेलो हुने समस्या पनि देखिन्छ, यो चाहिँ सिधै दाँत नकाटेको कारणले हो। दाँत नकाट्दाखेरि के हुन्छ त भन्दाखेरि यो जुन दुधमा चाहिँ टोकिदिन्छ, टोकेपछि घाउ हुन्छ, घाउ भएपछि पछि त्यहीँबाट इन्फेक्सन हुने अथवा भनौँ थुनेलो हुनेसम्म समस्या हुन्छ। अनि तपाईँको दोस्रो बेतदेखि चाहिँ तपाईँको भनौँ न मजाले दुध नदिने, उफ्रिने होइन, अनि यस्ता विभिन्न प्रकारको चाहिँ समस्याहरू माउमा आउन थाल्छ त्यही थुनकै कारणले गर्दाखेरि। अनि स्वत अब माउ बिग्री थुनेलो भयो भनेर धेरै साथीहरूले पनि भन्नुहुन्छ। त्यो चाहिँ कस्तो हो त भन्दाखेरि पहिलो माउ पहिलो बेतै थुनेलो हुँदैन, तर दोस्रो तेस्रो भएपछि चाहिँ हुनुको कारण चाहिँ पहिलो कारण चाहिँ साथीहरू दाँतले गर्दा नै हो। दाँतले टोक्ने होइन, अनि भनौँ न एकअर्काको आपसमा झगडा गर्दै हुन्छ, अनि झगडा गर्दा गर्दै चाहिँ उनीहरूले थाहा नपाएर माउको दुध पनि टोकिदिन हुन्छ त्यो झगडा गर्दै गर्दै, त्यो झगडा गर्ने सुरमा। त्यसले गर्दाखेरि जुन भनौँ न माउलाई चाहिँ जति सक्दो सेफ्टी राख्नको लागि दाँत काट्नु आवश्यक छ। माउको थुन सुरक्षित होस् भनेर पनि त्यसको लागि पनि दाँत काट्न चाहिँ एकदमै आवश्यक छ। भोटे कृषि चाहिँ हरेक 3 दिनमा, जन्मेको हरेक 3 दिनमा, जस्तो कि जुनसुकै माउ पनि डेलिभरी भयो भने 3 दिनको दिन आइरन लाउँदा सँगसँगै हामी चाहिँ यसरी तपाईँलाई मैले भिडियोमा देखाए जस्तै गरेर आइरन लाउँदै दाँत काट्ने चाहिँ हाम्रो प्रोसेस हो, सबैभन्दा फर्स्ट स्टेप। अनि हामीले छैटौँ दिनमा चाहिँ हामीले बी कम्प्लेक्स पनि लाउँछौँ, अनि सातौँ दिनमा आइरन होइन, त्यसरी पनि हामीले चाहिँ युज गर्छौँ। 1 ml 2 ml, अनि लास्टमा तपाईँले 21 दिनभित्रमा जतिखेर भयो भने अर्को 2.5 देखि 3 ml use गरिदिनु भयो भने एकदमै बेटर हुन्छ है त साथीहरू। आज चाहिँ मैले विशेष गरेर जन्मेको 3 दिनभित्रमा चाहिँ कसो गर्ने अनि कति कति आइरन लाउने भन्ने बारेमा चाहिँ मैले विशेष गरेर आज जानकारी दिएँ है त साथीहरू।